दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा पनि राख्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी अपराधी नेताहरू एकपछि अर्को गर्दै जालमा फस्दै गएका छन्। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट दिने गरेका छौँ। त्यसैले गलत गर्ने सबैलाई कारबाही हुनुपर्ने यति बेला नेपाली जनताहरूको माग हो। यसैबीच एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल जेल जाने पक्कापक्की भएको छ। अख्तियारमा माधव कुमार नेपालले बयान पनि दिएका छन्। के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, माधव कुमार नेपाल मात्रै नभएर जोखिममा प्रत्येक प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्रीहरू यति बेला छन्। अब को को फस्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मैले एक पैसा पनि खाएको छैन, कुनै मन्त्रीलाई अनुचित निर्देशन र दबाब नदिएको पनि माधव कुमार नेपालले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखक पक्राउ पर्ने खबरबारे पनि महत्त्वपूर्ण जानकारी छ। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, मन्त्री परिषदको बैठक मार्फत गरिएको निर्णयको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पहिलो पटक पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेको छ। माधव कुमार नेपाल मात्रै होइन, जोखिममा प्रत्येक नेपालका पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरू जोखिममा रहेका छन्। अख्तियारले बिहिबार काभ्रेको जग्गा पतञ्जलीलाई हदबन्दी छुट दिन पुनः प्लाटिङ तथा बेचबिखनका लागि अनुमति दिँदा भ्रष्टाचार भएको भन्दै उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उक्त प्रकरणमा अख्तियारले उनीसँगै 93 जनालाई बन्दी प्रतिवादी बनाएको छ। अख्तियारले नेपालसँगै मात्रै 18 करोड 58 लाख रुपियाँ बिगो माग गरेको छ। अख्तियारले मुद्दा दायर गरेसँगै माधव कुमार नेपालको सांसद पद पनि स्वतः निलम्बनमा परेको छ। नेपाल गत 2079 भएको निर्वाचनमा उनी रौतहट क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका थिए। बहुदलपछि मन्त्री परिषदको निर्णयका आधारमा पूर्व प्रधानमन्त्री तानिएको यो पहिलो घटना हो। यसअघि 2035 सालमा पूर्व प्रधानमन्त्री तुलसी गिरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो। उनी विरुद्ध गलैँचा निर्यात काण्डमा भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर भएको थियो। यद्यपि उक्त मुद्दामा उनले 2037 सालमा सफाई पाएका थिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल ललित निवास जग्गा प्रकरणमा पनि तानिएका थिए, तर सो प्रकरणमा अख्तियारले मन्त्री परिषदको निर्णय नीतिगत हुने भन्दै मुद्दा चलाउन अस्वीकार गरेको थियो, जुन निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। तर उक्त रिटमा हालसम्म फैसला आएको छैन। ललित निवाससँग जोडिएको प्रकरणमा मुद्दामा विचाराधीन रहेकै बखत माधव कुमार नेपाल उस्तै प्रकृतिको अर्को निर्णयमा तानिएका हुन्। दर्शक महानुभावहरू, जे जसरी माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर भए पनि यसले अर्कोतिर पनि प्रश्न उठाएको छ। अब कुनै पनि मन्त्री परिषद गलत नीतिगत निर्णयबाट सुरक्षित रहने छैनन्। उसो त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहित अधिकांश पूर्व प्रधानमन्त्रीहरू विवादको घेरामा बाहिर छैनन्। प्रधानमन्त्री ओली स्वयं दर्जन जति प्रकरणमा मुछिएका छन्। उनीमाथि गिरिबन्धु टी स्टेटदेखि पशुपतिको जलहरी काण्डको प्रश्न छ। विशेष गरी पछिल्लो सरकार परिवर्तनलाई पनि भ्रष्टाचारको काण्डसँग जोडेर हेरिने गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको छानबिनलाई अगाडि बढाउँदै गर्दा काङ्ग्रेस र नेकपा एमाले एकाएक सरकार निर्माणको तयारीमा देखिएका थिए, जसलाई अहिलेको प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले आफू जोगिन सरकार ढालेको भन्ने आरोप लगाउने गरेको छ। कानुन जानकार अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल जसरी मुद्दा प्रक्रिया अगाडि बढाए पनि यसले एउटा सुशासनको सबल उदाहरण दिएको बताउँछन्। उनका अनुसार यो घटनाले मन्त्री परिषदको निर्णयहरू कानुनभन्दा माथि हुँदैनन् भन्ने पनि प्रश्न भएको बताइएको छ। मन्त्री परिषदको निर्णय पारदर्शी हुनुपर्दछ, कानुन त हुनुपर्दछ, विधिसम्मत हुनुपर्दछ। यदि मन्त्री परिषदले कानुन र विधिलाई नागेर निर्णय गर्छ भने त्यो निर्णय विरुद्ध अख्तियारले मुद्दा चलाउन सक्छ। अधिवक्ता पौडेलले भने अख्तियार गठन भएपछि पहिलो पटक जसरी पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भएको यसले अख्तियार अब सबल एवं क्रियाशील भएको भन्ने जनमासमा परेको छ। सँगै उनले भनेका छन्। सँगै मन्त्री परिषदका नीतिगत निर्णय कानुनभन्दा माथि हुँदैनन् भन्ने प्रश्न पनि पारेको छ। यो उदाहरणका उदाहरणका आधारमा गलत कार्य गर्ने अन्य जो कोही प्रधानमन्त्रीहरू तथा मन्त्रीपरिषदमाथि खुल्ला रूपमा कानुन बहस हुने बाटो खुलेको पनि उनको भनाइ छ, जुन सुशासनको पक्षमा रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देउबा, ओली, प्रचण्ड समेत चोखा छैनन् भनेर बताइएको छ। राजतन्त्रमा देउबा र गणतन्त्रमा माधव कुमार नेपाललाई भ्रष्टाचार मुद्दा आरोपमै सीमित छन् ओली र प्रचण्ड भन्ने पनि बताइएको छ। भ्रष्टाचार बढेको र गरेको आरोप नेपालका पछिल्ला सबै प्रधानमन्त्रीमाथि छ। गणतन्त्र आउनु अगाडि पूर्व प्रधानमन्त्रीको हैसियतमा शेरबहादुर देउबामाथि मुद्दा हालिएको थियो। उनी यही आरोपमा जेल पनि बसे। गणतन्त्र घोषणा भएपछि आरोप लागे पनि पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर भएको थिएन। आज बिहिबार एउटा यो रेकर्ड पनि तोडिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दामा दायर भएपछि यसबारे विभिन्न टीका टिप्पणी भइरहेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता सांसद अगाडि बढ्न नसकेपछि सभामुखले गुनासो गर्दै संघीयतामाथि नै प्रश्न उठ्न थालिसक्यो भनेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी दलले गरेको विरोध र नाराबाजीका कारण प्रतिनिधि सभाको बिहिबार बसेको बैठक पनि अवरुद्ध भएको छ। बैठक सुरु हुने बित्तिकै प्रतिपक्षी दलका सांसदले उठेर विरोध जनाउँदै नाराबाजी गरे। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षीले विरोध जनाएका हुन्। प्रतिपक्षीले विरोध जनाएपछि केही सत्तापक्षीय सांसदले बोल्न पाउनुपर्ने माग राखेका थिए। सदनमा अवरोध भएपछि सभामुख देवराज घिमिरेले सभा सञ्चालनका लागि उपयुक्त वातावरण बनाउन आग्रह गरेका थिए। यसैबीच दर्शक महानुभाव, सरकारका तर्फबाट महत्त्वपूर्ण विधेयकहरू आउने क्रममा रहेकाले त्यसमा केन्द्रित हुन पनि उनले आग्रह गरेका थिए। तर प्रतिपक्षी दलका सांसदहरूले निरन्तर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले सांसदको कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम हटाइएको जानकारी दिए। त्यसपछि अर्को बैठक भोलि बस्ने गरी जानकारी दिएको छ र जनताहरूले अब संसद अगाडि नबढेपछि गुनासो गर्दै सभामुखले संघीयतामाथि नै प्रश्न उठ्न थालिसकेको भनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेमा प्रवेश गरेका पूर्व कानुन मन्त्री सिंह विरुद्ध पनि 18 करोड 58 लाख बिगो सहित भ्रष्टाचार मुद्दा दायर भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँगै भ्रष्टाचार मुद्दा लागेका तत्कालीन सरकारका कानुन तथा न्याय मन्त्री प्रेमबहादुर सिंह विरुद्ध 18.5 करोड रुपियाँ बिगो दावी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको मुद्दामा उनी विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो कायम गरिएको छ। यस्तै तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री स्वर्गीय डम्बर श्रेष्ठको मृत्यु भइसकेकाले प्रचलित कानुन बमोजिम उनका छोरा सन्तोष श्रेष्ठलाई बिगो असुल उपर गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध पनि 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो कायम गरेर विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेमा प्रवेश गरेका पूर्व कानुन मन्त्रीलाई पनि 18 करोडभन्दा बढी बिगो मागदाबी गरिएको छ। दर्शक महानुभावहरू, यता भने माधव कुमार नेपाल।